छोरी, के गर्दैछौ? पढाइ गरेको छौ कि छैन? कतिखेर उठेको तिमी? मैले मन गरिराखेको छु, तिमी अघि टिभी हेरिराखेकी रहेछौ। अहिले के कारेन्ट गएन के? कारेन्ट गएर टिभी नहेरे कि के हेर्दैछौ? धेर बेर टिभी हेरि नराख्नु, आँखो बिग्रिन्छ, बुझ्यौ? सेकेन्डली, भोलि हामी गोगामुख जान्छौँ तिम्रो परीक्षा सकिए पछाडि। अनि माको कपी अहिलेसम्म चेक गरिसकेकै छैनन्। माको कपी जम्मा दिने भोलि लास्ट डेट हो। आज स्कुलबाट गएर माले कपी चेक गरिनन् भने भोलि कम्प्लिट हुँदैन, हामी गोगामुख जान पाउँदैन। अनि यदि तिमीले अहिले टिभी नहेरेर पढाइ सम्पूर्ण कम्प्लिट गरेर बस्यौ भने माले आएर स्कुलबाट आएर तिमीलाई पढाइराख्नु पर्दैन। माले कपी हेर्छिन्, म खाना बनाउँछु, बुझ्यौ नि? अनि के हुन्छ, सबैको काम सकिन्छ। तिमीले पनि पढेर राखेकी हुन्छौ। अहिले सबै थोक कम्प्लिट गरेर राख, मा आए पछाडि मालाई दिनु, मुखस्थ दिनु। अनि मा तिमीसित व्यस्त भइराख्दैनन्, आफ्नो कपी हेर्छिन् राति 9-10 बजीसम्म। अनि माको कम्प्लिट कपी हेराइ भयो भने भोलि हामी गोगामुख जान्छौँ टिका लगाउनको लागि। यदि माको कम्प्लिट भएन भने हामीहरूको भोलि गोगामुख जुवाइ हुँदैन। यो एकदम खाटाङ कुरा नै। हाँ? अनि भोलि गोगामुख जुवाइ भएन भने हामी फेरि पर्सि बेलुकाखेरि जानुपर्ने हुन्छ। कारण माले भोलि आएर फेरि हेर्नुभयो, तिम्रो परीक्षाको पठाएर अनि कपी हेरेर जम्मा गरुन्जेलसम्म त्यो मिल्दैन कुरा। सेकेन्डली, भोलि दिव्यांशहरू पनि गोगामुख आउँछन्। त तिमीले आज पढेर कम्प्लिट गर्यौ भने भोलि दिव्यांशहरू जब गोगामुख आउँछन्, तिम्रो लागि खेल्न बेसी समय पाउँछौ, बुझेनौ? भोलि बस्छौ, पर्सि पनि दिउँसो खेल्छौ, बेलुकाखेरि हामी आउँछौँ, हो कि होइन? अनि त्यो हुँदाखेरि के भयो, तिम्रोको लागि प्रफिटेबल काम भयो कि भएन? त मेरो कुरा बुझ, मैले भनेको कुरा बुझ। अहिले टिभी नहेर, बहुत टिभी हेरिसक्यौ, अब चुपचाप पढाइ गर, मुखस्थ नभएकाहरू मुखस्थ गर, हार्ड वर्डहरू स्पेलिङ लेख, रिपिट गरेर स्पेलिङहरू लेख, क्वेसनहरू रिपिट गरेर फेरि लेख, जति सक्छौ रिभाइज गर। मा आएर परीक्षा एकपल्ट मुखस्थ लिँदाखेरि कम्प्लिट भएको हुनुपर्छ कुराहरू। ए, यो रह्यो, त्यो रह्यो, यो भएन, त्यो भएन भयो भने फेरि राति झमेला हुन्छ। फेरि मा तिमीसित लागेन भने माको कपी चेक गराइ हुँदैन। माको कपी चेक गराइ भएन भने हाम्रो गोगामुख जुवाइ हुँदैन। यो कुरो एकदम खाटाङ कुरो हो, बुझ्यौ नि?